नमस्कार, यो भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। म आज नेपालको आन्तरिक राजनीतिक विषयलाई लिएर यो भिडियो ब्लग बनाउँदैछु। अहिले नेपालका एकजना व्यवसायी जसले राजनीतिक मुद्दा लिएर यही मंसिर 7 गतेदेखि आन्दोलन गर्ने भनेर अगाडि बढ्नु भएको छ, अर्थात् दुर्गा प्रसाई भर्सेस राज्य र भर्सेस राजनीतिक दलहरूको वातावरण निर्माण भइरहेको छ। अहिले उहाँलाई लिएर राजनीतिक दल पनि निकै प्रतिक्रियात्मक भएको अवस्था सञ्चार र सञ्जालबाट देख्न सकिन्छ। आजको विषय मेरो यही नै हुनेछ। पहिले यो नेपाली हाम्रो समाजको चरित्र विगत एउटा समयदेखि हेर्दै आउनुभयो भने हामीले राजनीतिक परिवर्तन गर्दै आयौँ। राजनीतिक परिवर्तन पछाडि अपेक्षित रूपमा आर्थिक परिवर्तनको दिशामा देशलाई नेतृत्व दिनका लागि हामी असफल हुँदै आयौँ। कारण के, यही कारणले के हो भने राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तन र सामाजिक परिवर्तनले सम्बोधन गर्न सकेन भने जनताको त्यस राजनीतिक परिवर्तन प्रतिको भरोसा टुट्न थाल्दछ र त्यसले अर्को राजनैतिक परिस्थिति निर्माण हुन्छ र जनता अर्को राजनैतिक परिवर्तनको दिशातिर अग्रसर हुन्छ। यो नियति हामीहरूले अहिलेसम्म भोग्दै आएका हौँ र अहिले पनि संविधान लागू भइसकेपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि जुन प्रकारको आर्थिक गति मुलुकले लिनुपर्ने थियो त्यो गति हाम्रो विधिगत अथवा संवैधानिक र राजनीतिक नेतृत्वको इच्छाशक्ति र दृष्टिकोण यी सबै कुरामा काहीँ न काहीँ कमजोरी भयो, जसले गर्दाखेरि मुलुकलाई आर्थिक परिवर्तनको दिशातिर लिएर जान सकिएन, जसको परिणाम अहिले हामीले व्यापक रूपमा देख्न सक्छौँ। मैले लामो समयदेखि यसले कुनै न कुनै किसिमबाट जुन हाम्रो राजनीतिक आर्थिक असफलताहरू एकपछि अर्को हुँदै गइरहेका छन् त्यसले कुनै न कुनै किसिमबाट असंगठित विद्रोहको सम्भावना निम्त्याउन सक्छ भनेर भन्दै आएको थिएँ। र अहिले पात्रको कुरा नगरौँ, परिस्थिति चाहिँ असंगठित विद्रोहका लागि तयार भएको हो कि भनेर सबैतिरबाट विश्लेषण गर्न थालिएको छ र हरेक घर घरमा यो वार्ताको विषय भएको छ। यसकारण वार्ताको विषय भएको छ कि असन्तुष्टि पनि घर घरभित्र पसिरहेको अवस्था देखिन्छ। अब यसलाई पहिले म कारणको बारेमा विश्लेषण गर्नेछु, त्यस पछाडि यसका सम्भावित परिणामहरू के के हुन सक्छन् भनेर म विश्लेषण गर्ने कोसिस गर्नेछु यहाँहरू समक्ष। आजको भिडियो ब्लग यस मानेमा अलिकति लामो हुन सक्छ। यसको पहिलो त जसले यसको संयोजन गरिराख्नु भएको छ उहाँलाई व्यावसायिक एउटा म आफू स्वयं पनि व्यवसायी भएको हुनाले व्यावसायिक रूपमा ठुलै मार्का परेको हो र यो मार्का चाहिँ हाम्रो जुन ठाउँ कुठाउँ नायक खोज्ने प्रवृत्ति छ त्यो नायक खोज्ने प्रवृत्तिबाट एकजना देशको आर्थिक वास्तविकता, सामाजिक वास्तविकता केही पनि यी बारेमा समझ नभएको एकजना व्यक्तिलाई बढी नै आदर्श मानेर जसरी राजनीति, सञ्चार जगत र सञ्जालले समर्थन गर्यो त्यसको दुष्परिणाम नै हो। दुर्गा प्रसाई जस्ता धेरै शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने मानिसहरू त्यसको शिकार भए। त त्यसलाई धेरैले चाहिँ पलायनको बाटो पनि रोजे होला, कतिबाट अहिले ब्याङ्कको कालो सूचीमा पर्नुपर्ने अवस्था रहेको छ। तर त्यसबाट दुर्गा प्रसाईले चाहिँ अहिले रिटालिएसन सुरु गरेको, त्यसले राजनैतिक स्वरूप ग्रहण गरेको छ र उनले त्यसलाई राजनीतिसँग पनि लिएर अगाडि गएका छन् र उनी आज आफ्नो मात्रै चाहिँ राज्य, कानुन र समाजले नै खोजेको एक किसिमको असान्दर्भिक हुनुपर्ने व्यक्तिलाई जसरी सान्दर्भिक नायक बनाइयो यो समयको कुनै कालखण्डमा, त्यसको दुष्परिणाम स्वरूप उनी एकजना तयार भए भने समाजमा व्याप्त जुन परिस्थितिहरू छन् त्यसले पुरा समाज पनि त्यसको लागि तयार भएको स्थिति देखिन्छ र यसले एउटा स्वरूप ग्रहण गरिरहेको छ। उनको व्यक्तिगत परिस्थिति चाहिँ यो हो। उनले मेडिकल कलेजमा लगानी गरे, त्यसरी सरकारले लेटर अफ इन्टेन्ट दियो, आशय पत्र दियो, ब्याङ्कहरूले त्यसै आशय पत्रको आधारमा लगानी गरे। आज सबै त्यो तयार भएपछि अहिले नेपालभरिकै जुन मेडिकल कलेजहरूमा राम्रो पूर्वाधार भएको मेडिकल कलेज हुँदा पनि उनलाई सम्बन्धन दिइएन जबरजस्ती रूपमा। र आज चाहिँ मर्ता क्या नै कर्ताबाट सुरु गरेका दुर्गा प्रसाई आज यो परिस्थितिमा आइपुगेका छन्। उनको व्यक्तिगत परिस्थिति चाहिँ यही हो। अब यसका राजनीतिक कारणहरू छन्। यसको राजनीतिक कारण र पहिले त मैले अब राजनीतिक भन्दा पनि आर्थिक कारणै भने, आर्थिक कारणले हरेक घर घरमा फ्रस्ट्रेसन छ, ठुलो फ्रस्ट्रेसन छ। अहिले जो ठेकदार कम्युनिटी छ, अरू बिजनेस कम्युनिटी छन्, इन्डस्ट्रियल हाउसहरू छन्, जो व्यापारिक घरानाहरू छन्, सानो व्यवसाय गरेका मानिसहरू छन्, आयातकर्ताहरू छन्, केही निर्यातकर्ताहरू छन्, कोही व्यक्ति आर्थिक क्रियाकलापमा भएको कोही पनि व्यक्तिलाई सोध्नु हो भने कोही व्यक्ति पनि सन्तुष्ट देखिन्न। कोही अघोषित आर्थिक क्रियाकलापमा भएका मानिसहरू कोही सन्तुष्ट छन् भन्ने म भन्न सक्दिनँ, किनभने कुनै महामारीले धेरै मानिसहरू मरे भने कात्रको व्यापार बढ्छ। त्यस्तै गरेर धेरै मान्छे घरमा रुवावासी हुँदा पनि कात्रको व्यापारको गर्ने मान्छेको जसरी मुनाफा बढिरहेको हुन्छ, त्यस्तै गरेर अहिलेको वातावरणमा कसैको मुनाफा बढिरहेको छ भने मलाई थाहा छैन। तर आम रूपमा आर्थिक क्रियाकलाप गर्ने मानिसहरू सबै पीडित छन् र यो विषयलाई लिएर सरकारले बारम्बार, मैले आजदेखि होइन धेरै पहिले म अब प्रधानमन्त्रीजीको सल्लाहकार हुँदाखेरि पनि चुनाव घोषणा भइसकेको थियो, कतिपय कुरा गर्न सकिँदैन थियो, तर त्यतिखेर पनि यो कुरो मैले भन्न बाँकी राखेको होइन, अहिले पनि अनवरत भनिरहेको छु। र जुन यसपालि सरकार बन्दै गर्दाखेरि जस्तो प्रकारका आर्थिक नीति र विधिहरू अगाडि लिएर आएर जनतालाई सम्बोधन गरेर जुन आशा जगाउनु पर्ने थियो त्यो आशा नजगाएपछि आज हरेक घरमा यो फ्रस्ट्रेसन चाहिँ प्रवेश गर्यो र पुरै असंगठित विद्रोह भनेको थिएँ, अब असंगठित विद्रोहको यो सुरुवात भयो। किन यो दुर्गा प्रसाईले आज नेतृत्व गरेको पनि असंगठित विद्रोहकै एउटा भाग हो। कुनै राजनैतिक दल छैन, एउटा मुभमेन्ट त उहाँले नामाकरण गर्नुभएको छ, तर सङ्गठित राजनैतिक दल छैन। त्यत्रा ठुलो पोलिटिकल एजेन्डाहरूको रूपमा उहाँले राजालाई अगाडि सार्नु भएको छ, चाहिँ हिन्दू राष्ट्रको मुद्दालाई अगाडि सार्नु भएको छ। तर उहाँको अतीतलाई र उहाँको अहिलेको साङ्गठनिक परिस्थितिलाई र उहाँको राजनैतिक जुन एउटा व्यक्तित्व छ त्यसलाई मूल्याङ्कन गर्ने हो भने असंगठित विद्रोहकै एउटा हिस्साको रूपमा दुर्गा प्रसाई पनि यहाँ आउनुभएको छ। र यसको लागि सबभन्दा ठुलो कसैले एकदमै यसलाई इन्धन भरेको छ भने मुलुकमा व्याप्त रहेको अहिले आर्थिक जुन परिस्थिति छ त्यो परिस्थितिले इन्धन थपेको छ। दोस्रो कारण छ राजनीतिक। राजनीतिमा एक दलले अर्को दलको आलोचना गर्ने क्रममा यसरी एक दलले अर्को दललाई आक्षेप लगाइयो बीचमा हेर्नुभयो भने सबै नेताहरूको भाषणहरू हेर्नुभयो हुन्छ। त्यो कुरामा अब नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ अलिक पछि नै हुनुहुन्छ, तर पनि एकअर्काको बिचमा यस्ता आक्षेपहरू लगाइए जसले गर्दाखेरि सम्पूर्ण राजनीतिक तबका नै सम्पूर्ण दलहरूमाथिको एउटा चाहिँ सामाजिक र राजनीतिक विकर्षण घर घरमा पुग्ने अवस्था भयो। अझ त्यो चाहिँ नयाँ पिँढीमा झनै धेरै विकर्षण पैदा भएको छ राजनीतिक दलहरूप्रति र राजनीतिक नेतृत्वप्रति पनि एउटा चरम आक्रोशको वातावरण निर्माण भएको छ। यो अर्को चाहिँ अहिले चाहिँ यो जुन 7 गतेको आन्दोलनको कुरा गरिराखिया छ त्यसलाई यसले पनि अरू इन्धन थप्ने काम गरेको छ। अब राजनीतिमै अर्को नयाँ नेतृत्वको जुन कुराहरू आइरहेका छन्, नयाँ राजनीतिक दलले पनि आफ्नो दृष्टिकोण स्थापित गरेर देशमा आशाको परिस्थिति निर्माण गर्न सकेन। किन यो बीचमा सरकारका नीति तथा कार्यक्रमहरू आए, बजेटको लागि सैद्धान्तिक आधारहरू आए, बजेट आयो, अनि त्यस पछाडि मौद्रिक नीतिहरू आयो। यो चारैवटा नीतिमा नयाँ राजनीतिक दल विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारले आफूलाई स्थापित गरेर जनतामा आशाको परिस्थिति निर्माण गर्न सक्नु पर्थ्यो त्यो सकेको अवस्था देखिएन। अब जुन यो राजनैतिक दलहरूप्रति र यो आर्थिक कारणले र राजनैतिक दलले एकअर्कालाई लगाएका आक्षेप प्रतिआक्षेपको कारणले जुन व्यापक रूपमा जनस्तरसम्म एक किसिमको असन्तुष्टि पैदा भएको छ, त्यो असन्तुष्टि अब नयाँ राजनैतिक दलबाट बाहिरिन थालेको छ। कुनै जमानामा अब के अरे हाम्रो परिस्थिति पनि एकदमै प्रतिक्रियात्मक छ। धर्म सुन्तलीमा पनि परिवर्तनको आश राख्ने र एउटा कस्तो प्रकारको सञ्चारीय र सञ्जालीय समर्थन भयो यहाँहरूले देख्नुभएको हिजो अस्तिको घटना हो। बेला रविमा नायक खोजियो, बेला बालेनमा नायक खोजियो, हर्क साङपाङमा नायक खोजियो। अहिले यो नायक खोज्ने क्रममा अब दुर्गा प्रसाईंसित यो अहिले एक किसिमको चाहिँ भिड भनौँ, एक किसिमको जनताको चाहिँ ध्यान त्यताप्रति आकर्षित भएको चाहिँ प्रष्ट देखिन्छ। अब यो सँगसँगै के छ भने मुलुकमा अहिले जस्तो प्रकारको परिस्थिति आर्थिक कारणले र राजनीतिक कारणले भएको छ, त्यो मात्रै कारणले होइन, एक किसिमको असन्तुष्टि र त्यो असन्तुष्टिलाई उत्कर्षमा पुर्याउनको लागि हाम्रो कूटनीतिक सम्बन्ध र विदेश नीति हामीले जसरी अहिले अगाडि बढाइरहेका छौँ त्यो पनि एउटा महत्त्वपूर्ण कारण भइरहेको छ। हामीले अब यसका बारेमा मैले धेरै टिप्पणीहरू गरिसकेका छु र हामीले अहिले विदेश नीतिमा जस्ता जस्ता प्रकारका निर्णय गर्नुपर्ने हो ती निर्णयहरूले हाम्रो समाजमा लामो समयदेखि एकदम कारगर उपस्थिति जनाएका र हाम्रो समाज र जनस्तरसम्मको मस्तिष्क नियन्त्रणमा आफ्नो उपस्थिति जनाएका अन्तर्राष्ट्रिय शक्तिहरू र उनीहरूसँग सम्बन्धित मुद्दामा हामीहरूले निकटमा जे जे निर्णय गऱ्यौँ र जस्तो प्रकारको कूटनीति अगाडि बढायौँ त्यसले पनि यो अहिलेको जुन जनतामा व्यापक रूपमा आएको असन्तुष्टि र अहिलेका राजनैतिक नेतृत्वप्रतिको विकर्षणको परिस्थिति छ त्यसलाई अरू इन्धन थप्ने काम गरेको देखिन्छ। त्यसकारण यी चाहिँ अहिलेका म कारणहरू देख्दैछु। र सँगसँगै एउटा त अब हाम्रो संवैधानिक कारण र वैधानिक कारणहरू मैले अघि नै भनिसकेँ। यो संविधान लागू भएकै दिनदेखि केही गम्भीर मेरा असहमतिहरू थिए। संविधानमा असहमति राख्न पाइन्छ, मान्दिनँ भन्न पाइँदैन। त्यसअनुरूप मैले ती असहमति राखेको थिएँ र अहिले ती असहमतिहरू अहिले सतहमा आएका छन् र ती असहमतिले एउटा विद्रोहको परिस्थिति निर्माण गरिरहेको छ। यी मैले कारणहरू भने। अब यसका परिणामहरू म संक्षेपमा यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो चाहिँ के हुन्छ भने अब यो अहिले जस्तो प्रकारको राजनैतिक दलहरू प्रतिक्रियात्मक भएका छन्, केही राजनैतिक दलहरूले र राज्य जसरी प्रतिक्रियात्मक भएको छ त्यसले एउटा हिंसात्मक परिस्थिति पनि निर्माण गर्न सक्छ र त्यस पछाडि एउटा अराजकताको स्थिति त आउँदैन भनेर सोच्ने कम्तीमा परिस्थितिमा म चाहिँ पुगेको छु। यसले कुनै अझ 63 को आन्दोलनमा जस्तो एउटा आन्दोलनकै स्वरूप ग्रहण गरेर कलर रिभोल्युसन भनौँ, असङ्गठित कलर रिभोल्युसनकै रूपमा आन्दोलनको स्वरूप ग्रहण गर्दाखेरि पनि त्यसलाई सम्बोधन गर्ने भनेको त यही राजनीतिक दलहरू र यही पोलिटिकल इस्टाब्लिसमेन्ट नै हो। त्यसकारण अब यसले कुनै एउटा सबल राजनीतिक सङ्गठन र सबल राजनीतिक एजेन्डा जसलाई अन्तर्राष्ट्रिय शक्तिको पनि समर्थन छ त्यसका आधारमा अगाडि बढेको नै चाहिँ स्थिति म देख्दिनँ। त्यसले गर्दा यसले चाहिँ एक किसिमको हिंसात्मक परिस्थिति र अराजकताको परिस्थिति कदाचित निर्माण नगरिहालोस् र तर त्यो निर्माण भयो भने अहिलेका जुन ठुला राजनीतिक दलहरू छन् तिनीहरूमाथि दुई किसिमको दबाब पर्न सक्छ। एउटा त संविधानमा तात्विक परिवर्तनको विषय, अर्को नेतृत्व विस्थापनको विषयमा दबाब पर्न सक्छ। अब म पहिले संविधानको तात्विक परिवर्तनको विषयलाई लिएर जाउँ। संविधानमा अहिले परिवर्तनको विषय जबरजस्त उठेको त सङ्घीयता, धर्मनिरपेक्षतामा छ र त्यस पछाडि राज संस्थाको कुरा पनि आएको छ। राज संस्थाको बारेमा अहिले म छुट्टै चर्चा गर्छु। सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा जुन आवाज उठेर अहिले अब 7 गतेदेखि एक किसिमको सुरुवात गर्ने भनिएको छ, यो बढ्दै गयो भने त्यसको पक्षधर मानिसहरू पनि अर्को तर्फबाट निक्लिने त्यतिकै सम्भावना छ। यसले जुन 1 नम्बर प्रदेशबाट अस्वाभाविक रूपमा प्रदेशको नामाकरण पछाडि एउटा जातीय हिंसाको गन्धहरू सुरु भए, त्यसलाई यसले अरू बढावा दिन सक्छ र नेपाल एउटा लामो जातीय द्वन्द्व र एउटा हिंसात्मक द्वन्द्वमा फस्न पनि सक्छ। परिवर्तन नगरी पनि नहुने स्थिति आउन सक्छ, परिवर्तन गरेपछि पनि त्यसले अर्को लामो द्वन्द्वको स्वरूप ग्रहण गर्न सक्छ। त्यसैले यसले चाहिँ एउटा अलिकति होसियारी धेरै नै म त डराएको अवस्था चाहिँ हो मेरा लागि। र मलाई लाग्छ नेपालको राजनीतिक नेतृत्वमा लामै समयसम्म काम गरिराख्नुभएका नेतृत्वहरूमा पनि यो हेक्का भएरै होला। अहिले चाहिँ उहाँहरूले अब 3 जना शीर्षस्थ नेताको 3 किसिमको प्रतिक्रिया आएको छ। ओलीजी एकदमै दुर्गा प्रसाईप्रति आक्रामक हुनुहुन्छ, तर संवैधानिक स्वरूपलाई परिवर्तनको विषयमा उहाँ मौन हुनुहुन्छ। प्रधानमन्त्रीजी यो संवैधानिक परिस्थिति ठुलो उपलब्धि भएको हुनाले यसलाई जसरी भए पनि बचावको स्थितिमा जानुपर्छ र यसलाई परिवर्तन गर्ने काहीँबाट पनि स्वरहरू आयो भने त्यो राज्यको लागि सही हुँदैन र राज्य आफ्नो संवैधानिक दायित्व पुरा गरेर त्यस्ता शक्तिहरूलाई नियन्त्रणमा लिन पछि पर्दैन भनेर प्रधानमन्त्री अगाडि बढ्नु भएको स्थिति देखिन्छ। अब रह्यो नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा। उहाँले चाहिँ 4-5 महिना अगाडि संविधानमा रहेको निर्वाचन सम्बन्धी जुन व्यवस्था छ त्यसलाई परिवर्तन गर्नुपर्ने र पुनरावलोकन गर्नुपर्ने कुरा राख्नुभयो। त्यसलाई महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले पनि समर्थन गर्नुभएको थियो। त्यस पछाडि भर्खरै आएर केही 2-3 हप्ता अगाडि शेरबहादुरजीले धर्मनिरपेक्षताप्रति पनि आफ्नो असन्तुष्टि अभिव्यक्त गर्नुभएको छ। भने नेपाली कङ्ग्रेसभित्र संविधानलाई संशोधन गर्नुपर्छ र सांस्कृतिक राष्ट्रियताको मुद्दालाई अगाडि लिएर आउनुपर्छ भनेर एउटा जबरजस्त धारणा छँदैछ। त्यो धारणाकै एक हिस्सा, त्यो धारणा राख्ने जमातकै एक हिस्सा चाहिँ सांस्कृतिक राज संस्थाको पक्षमा पनि केही हदसम्म बोल्न थालेको देखिन्छ। यसमा शङ्कर भण्डारीको नाम मैले लिनै पर्छ भन्ने मलाई लाग्छ। त्यसो नेपाली कङ्ग्रेस चाहिँ संविधानलाई प्रतिष्ठाको विषय नबनाएर र यो आन्दोलनलाई पनि प्रतिष्ठाको विषय नमलाएर अब यसलाई संशोधनको दिशामा अगाडि लिएर जाँदाखेरि चाहिँ अहिलेका असन्तुष्टिलाई सम्बोधन गर्न सकिन्छ भने त्यो किन नगर्ने भन्ने आशयका अभिव्यक्ति नेपाली कङ्ग्रेस तर्फबाट आइरहेका छन्। अर्थात् राजनैतिक रूपले अराजकताको स्थिति पनि छ र यसलाई सम्बोधन पनि गर्न सकिन्छ भन्ने अर्को स्थिति पनि कम्तीमा नेपाली कङ्ग्रेसले चाहिँ बोलिरहेको अवस्था म देख्छु। अब म अर्कोमा राजसंस्थाको कुरा गर्छु। दुर्गा प्रसाईजीले यो कुरालाई पनि अगाडि राख्नुभएको छ। तर राजसंस्थाको कुरा गर्दाखेरि अहिलेसम्म विस्थापित महाराजले राजसंस्थाको पुनर्सान्दर्भिकताको लागि नेपालका राजनैतिक शक्ति, नेपाली जनता र अन्तर्राष्ट्रिय शक्तिलाई कुनै प्रकारको आह्वान गरेको चाहिँ अवस्था छैन। र स्वतःस्फूर्त रूपमा नेपालका मूल राजनैतिक शक्तिहरूले सम्बोधन नगरी र नेपाल जस्तो भूराजनैतिक महत्त्वको देशमा अन्तर्राष्ट्रिय शक्तिहरूको पनि एक किसिमको सहमतिको स्थिति निर्माण नभइकन राज संस्थाको जादुई तरिकाले पुनर्स्थापना हुन सक्छ कि सक्दैन, यो सोचनीय विषय हो। तर राज संस्थाको विषयलाई लिएर यो विगतमा केही विचित्रको वातावरण निर्माण भएका छन्। यहाँभन्दा केही अगाडि विस्थापित महाराज जहाँ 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 चाहिँ सवारी हुन्थ्यो त्यहाँ त्यहाँ गएर नारा लगाउने एउटा जमात थियो र नेपालमा धेरै ठुल्ठुला मोटरसाइकल र्यालीहरू गरे मेचीदेखि महाकालीसम्म। तर त्यसको कुल परिणाम अन्तिममा आएर राज संस्थाको पक्षमा वातावरण निर्माण गर्नका लागि कारगर भएन कि राज संस्थाको पक्षधर जमातलाई निराश बनाएर घर फर्कनतिर बाध्य बनायो। यो केही समय अगाडि। अहिले जुन वातावरण भएको छ, यो वातावरण केही हदसम्म किन भएको छ भने नेपाली कङ्ग्रेसका केही नेताहरूले जबरजस्ती शेखर कोइराला, चाहिँ शशाङ्क कोइराला, शङ्कर भण्डारी लगायतले जबरजस्त रूपमा सांस्कृतिक राष्ट्रियता अथवा हिन्दू राष्ट्रियताको कुरा उठाएको हुनाले त्यसले त राजाको पक्षमा जनमत निर्माण गर्न त कामै गर्छ। र अहिले राजनीतिक दलहरूको नेतृत्वमा माथि जुन प्रकारको औँला उठिरहेको छ त्यसले पनि वैकल्पिक रूपमा राज संस्थाको पक्षमा एउटा घर घरमा चर्चा हुने वातावरण निर्माण भयो। तीमाथि जुन आर्थिक असफलताको अघि मैले भने कारण त्यसले पनि त्यो वातावरण चाहिँ निर्माण भएको छ। तर विस्थापित राजा स्वयंले नै यो वातावरण निर्माणका लागि कुनै पनि चाहिँ त्यस्तो पहल कदमी लिएको अवस्था चाहिँ मैले नोटिस अहिले गरेको छैन। तर त्यो अवस्थामा दुर्गा प्रसाईजीको जुन अतीत छ त्यो अतीतलाई एकचोटि फर्केर हेर्ने हो भने नाटकीय रूपमा उहाँले राज संस्थाको मुद्दा लिएर अहिले आउनुभएको छ। अब यो आन्दोलन राज संस्था नै पुनर्स्थापित गर्नका लागि सबल भएर दबावकारी रूपमा अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कमजोर छ। मैले अघि भनिसकेँ, अराजकता निर्माण हुन सक्छ। संविधानको एउटा तात्विक सम्बोधनको दिशामा, अब संशोधनको दिशामा अब नेपाली कङ्ग्रेसले कता कता सुरुमै यसको आभास पाएर त्यो मुद्दालाई जीवित राखेको अवस्था पनि देखिन्छ। तर यो आन्दोलनले राज संस्थालाई नै पुनर्स्थापना गर्छ यसैको बलबुता भन्ने कुरामा चाहिँ मलाई एकदमै विश्वास छैन। यसले के गर्न सक्छ भने अब अरू कुनै पनि परिणामबाट यो आन्दोलन मत्थर हुने बित्तिकै जसरी मोटरसाइकल र्याली पछाडि निराश भएर राज संस्थाका पक्षधर व्यक्तिहरू घर घर फिर्नुपर्ने वातावरण भएको थियो, यसले थप निराश भएर राज संस्थाका पक्षधरहरू अरू घर घर फिर्नुपर्ने वातावरण आउन पनि सक्छ। यो कुरो मैले भनिराख्दा मलाई के भन्छन् यो अब युट्युबमा अपलोड भएपछि भन्ने कुरा मलाई हेक्का छ, तर त्यसका बावजुद पनि सत्य सत्य हो, मेरो विश्लेषण हो। म यसको पक्षमा पनि छैन, विपक्षमा पनि छैन, तर म यो कन्जर्भेटिभ धारणाप्रति प्रतिबद्ध व्यक्ति भएको हुनाले सांस्कृतिक राष्ट्रियताको पक्षधर हुँ र राज्यको पुनर्संरचनामा पनि सांस्कृतिक राष्ट्रियताकै आधार र पहिचानकै आधारमा हुनुपर्छ भनेर चाहिँ भनिआएको व्यक्ति हुँ। त्यसकारण राज संस्थाको बारेमा अहिले हेर्दाखेरि यो स्थिति चाहिँ देखिन्छ।
अब अर्को तेस्रो परिणाम के हुन सक्छ भन्ने मलाई लाग्छ भने, र राज संस्थाकै बारेमा मैले अघि भनिसकेँ, अन्तर्राष्ट्रिय वातावरण पनि राज संस्थाको पक्षमा रातोरात परिवर्तन हुने स्थिति चाहिँ देख्दिनँ है। अब म त तेस्रो परिणाम के हुन सक्छ म त्यसको बारेमा कुरा अगाडि बढाउँ। अफ्रिकाको पश्चिम अफ्रिकाबाट जबरजस्ती मिलिटराइजेसनको परिस्थिति निर्माण भयो र संसारमा अहिले अन्तर्राष्ट्रिय राजनीति पनि जबरजस्त ध्रुवीकरणको अध्यायमा प्रवेश गरेको छ। यो ध्रुवीकरणको अध्यायमा अन्तर्राष्ट्रिय समुदायले जसरी 2017 सालमा बीपी र नेहरूको डिफरेन्सेसले महेन्द्रको उदय भएको थियो, त्यस्तै गरेर अहिले जुन अन्तर्राष्ट्रिय राजनीतिमा जस्तो प्रकारको ध्रुवीकरण चलेको छ, भइरहेको छ र हाम्रो समाज, हाम्रो सैनिक संयन्त्र, सुरक्षा संयन्त्र र हाम्रो कर्मचारी संयन्त्रमा पनि एउटा दर्बिलो चाहिँ एउटा प्रभाव भएका अन्तर्राष्ट्रिय शक्तिहरूको बारेमा हामीहरूले अहिले जे जस्तो प्रकारको पोलिटिकल इस्टाब्लिसमेन्टहरूले निर्णय लिइरहेका छ, त्यसको कारणले अन्यथा किसिमले यो अहिलेको मुभमेन्टलाई त्यसको लागि वातावरण र मार्ग प्रशस्त गर्नका लागि काहीँबाट चाहिँ पार्श्व समर्थन अथवा कुनै प्रकारको ब्याकअप छ भने चाहिँ त्यो वातावरण पनि नआउला भन्न सकिँदैन। फेरि सेना आफैमा यसो त दुईटा स्थिति छ। अहिले सेनाको जनरलहरूको जुन खास गरिकन शैक्षिक प्रमाणपत्रलाई लिएर जस्तो प्रकारको परिस्थिति निर्माण भएको छ र फास्ट्र्याक लगायत केही परियोजनामा सेना सहभागी हुँदाखेरि सेनाको छविमाथि जुन प्रकारको प्रश्न उठेको छ, यसले सेना पनि केही गर्नै पर्ने र अलिकति प्रतिक्रियात्मक हुनुपर्ने हो कि भन्ने मुडमा नजाला भन्न सकिन्न। तर त्यो सँगसँगै सेनाको हामीहरूले नेपाली सेनाको इतिहास हेऱ्यौँ भने नेपाली सेना जहिले पनि या त नागरिक सर्वोच्चता या त शाही सर्वोच्चता, यो दुईटा सर्वोच्चताभन्दा बाहिर गएर आफैले निर्णायक भएर सैन्य सर्वोच्चतामा अगाडि बढेको चाहिँ इतिहास छैन। र पहिले त्यो इतिहास छैन भने अहिले पनि तुरुन्तै सेना त्यतातर्फ लाग्ला भन्ने अवस्था पनि छैन। त्यसकारण नागरिक सर्वोच्चता अन्तर्गतै सैन्य भूमिकाको चाहिँ अलिकति बृहत रूप निर्माण नहोला अथवा निर्माण नगरेला भन्ने छैन, अराजकता बढ्दै जाँदाखेरि। किनभने सेना भनेको चाहिँ कुनै पनि देशको अन्तिम शक्ति हो। त्यसमा यसका यी तिनटा परिणामहरू आउन सक्छन्। अहिले मैले चाहिँ अब भिडियो ब्लग अलिकति लामै पनि भइसक्यो र यसका अतिरिक्त यहाँहरूका अरू जिज्ञासाहरू भयो भने तिनीहरूमाथि पनि म विश्लेषण गर्ने नै छु। संक्षेपमा भन्दाखेरि आर्थिक र राजनैतिक स्खलनको परिणाम आज हामीले दुर्गा प्रसाईको अनुहारमा सडकमा देख्नेवाला छौँ र त्यस पछाडिको परिणाम कुन अनुहार र कस्तो स्वरूपमा देख्नेछौँ प्रतीक्षा गर्नु बाहेक हामीसित विकल्प छैन। धन्यवाद।